नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
धरान उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 77 करोड 91 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। धरान उपमहानगरपालिकाकी कार्यवाहक प्रमुख मन्जु भण्डारीले पत्रकार सम्मेलनको आयोजना गरेर बजेटका प्राथमिकताका विषयमा जानकारी गराएकी हुन्। बजेटमा धरानको गहना र गौरवको रूपमा रहेको सभागृहको स्तरोन्नति, थिएटर हल निर्माण, कोकाहा खोला कृत्रिम ताल, पर्यटन प्रवर्धन लगायतका विषयलाई प्राथमिकता दिएको छ। त्यस्तै होमस्टे प्रवर्धनदेखि खेलकुद ग्राम निर्माण, शैक्षिक केन्द्र, आदिवासी जनजाति उत्थानका कार्यक्रमहरू पनि समेटिएको उनले बताइन्। बजेटमा धरानको मुख्य बजारलाई 4 लेनको सडक विस्तार गर्ने, सर्दु जलाधार क्षेत्रमा मानव प्रवेशलाई रोक लगाई खानेपानीको मुहान संरक्षण गर्ने जस्ता कार्यक्रम पनि समेटिएका छन्। उपमहानगरले सम्पत्ति करमा 12 देखि 15% कर वृद्धि गरेको समेत जानकारी गराउँदै जग्गा मूल्याङ्कन तथा घर मूल्याङ्कनमा 15% कर वृद्धि गरिएको जानकारी उनले दिइन्।
भोजपुर नगरपालिका 8 पोखरेमा नेतृत्व विकास कार्यालय तथा द्वितीय व्यवस्थापन सम्बन्धी 3 दिने तालिम सञ्चालन गरिएको छ। नयाँ प्रविधिमा आधारित सिँचाइ योजना सम्बन्धी जानकारी तथा उपभोक्ता समितिलाई व्यवस्थापनको बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। जलस्रोत तथा सिँचाइ विकास कार्यालय भोजपुरको आयोजनामा भएको तालिममा खर्लात्रिम फोहरा सिँचाइ योजनाका पदाधिकारी तथा उपभोक्ता गरी 37 जनाको सहभागिता रहेको थियो।
जातका आधारमा भेदभाव र छुवाछुत कायम रहेको गुनासो आइरहेको समयमा सुनसरीको इटहरीमा जातीय भेदभाव विरुद्धका कानून तथा अधिकार सम्बन्धी सचेतना तालिम सुरु भएको छ। कानुनी रूपमा जातीय विभेद तथा छुवाछुत दण्डनीय भए पनि व्यावहारिक रूपमा जातीय विभेद र छुवाछुत अन्त नभएको समयमा जनचेतना संस्था इटहरीले जनचेतनामूलक कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा सहभागीहरूले छुवाछुत र भेदभाव अन्तका लागि सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिए। कानुन दण्डनीय भए पनि व्यावहारिक रूपमा विभेद नहटेकाले सचेतनामूलक कार्यक्रम प्रभावकारी हुने जिल्ला समन्वय समिति सुनसरीकी उपाध्यक्ष कृष्णकुमारी विकले बताइन्। कार्यक्रममा आयोजक जनचेतना संस्थाकी अध्यक्ष शिला गजमेर, रामप्रसाद बराइली, अमर बराइलीले जातीय विभेद अन्त्यका लागि गर्नुपर्ने कामबारे चर्चा गरेका थिए।
पाल्पामा रहेका ऐतिहासिक महत्त्वका क्षेत्र र पाल्पाको संस्कृतिबारे पर्यटकहरूलाई जानकारी गराउने उद्देश्यले श्रीनगर सांस्कृतिक डबली निर्माण गरिने भएको छ। 6 करोड 92 लाख 56 हजारको लागतमा निर्माण गरिने डबली 2 वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ। डबलीको शिलान्यास गर्दै 5 नम्बर प्रदेशका उद्योग वन तथा पर्यटन मन्त्री लीला गिरीले वर्तमान सरकारले समृद्धि प्राप्तिका लागि काम गरिरहेको बताइन्। मन्त्री गिरीले रानीमहल जाने बाटो कालोपत्रे गर्न पहल गर्ने पनि आश्वासन दिइन्। पाल्पाका वन अधिकृत मोहन पौडेलले पाल्पामा आउने स्वदेशी तथा विदेशी पर्यटकलाई पाल्पाको पहिचान गराउन डबली निर्माण गर्न लागेको बताए। डबलीमा पाल्पाका धार्मिक तथा ऐतिहासिक क्षेत्र रानीमहल, ऋषिकेश, भैरव मन्दिर, भगवती मन्दिर, पाल्पा दरबार सङ्ग्रहालय लगायतका क्षेत्रको जानकारीका साथै पाल्पाका प्रसिद्ध संस्कृति कौडा नाच, झाम्रे, ठुलो नाच लगायतका नाचबाट पर्यटकलाई दैनिक प्रस्तुति गरिन्छ।
मोरङको पथरी शनिश्चरे 2 मा रहेको वाल्मीकि मेमोरियल आवासीय माध्यमिक विद्यालयले प्रदेश नम्बर 1 मै सफल नतिजा निकालेको छ। बिहिबार सार्वजनिक भएको एसईई परीक्षामा प्रदेश 1 मै उत्कृष्ट नतिजा ल्याउन सफल भएको भन्दै छात्र युनिक श्रेष्ठ र छात्रा सजना घिमिरेलाई विद्यालयले सम्मान गरेको छ। एसईई परीक्षामा सहभागी 75 जना विद्यार्थी मध्ये जीपीए 4 र जीपीए 3.9 एक एक जनाले ल्याएका छन्।
सिन्धुली जिल्लाको चुरे पहाडमा पर्याप्त रूपमा थाकलको घारी भएपछि जैविक विविधताको संरक्षण हुनुका साथै स्थानीय किसानहरूलाई पनि अस्थायी रूपमा गोठ कटेरो छाउन सुविधा हुने भएको छ। सिन्धुली जिल्लाको करिब 155 किलोमिटर क्षेत्रफलमा फैलिएको चुरे पहाड वन क्षेत्रमा यस वर्ष पर्याप्त रूपमा थाकल फैलिएर वनै ढाकेको छ। थाकलको स्याउलाबाट जैविक विविधताको प्रयोग गरी खोला नदीहरूमा तटबन्ध निर्माण गर्नुका साथै गुन्द्री र मान्द्रा बुन्ने काम समेत गर्दै आएका छन्। सरकारी स्वामित्वमा रहेको चुरे पहाड वनमा थाकलको स्याउला काट्न सरकारी तौरबाटै वनझाडी सरसफाई जस्ता कार्यक्रमहरू सञ्चालन गर्दा सिन्धुली लगायत सर्लाही, महोत्तरी र धनुषा जिल्लाका किसानहरूले थाकलका स्याउलाहरूको प्रयोग गर्न पाएका छन्।
उच्च अदालत विराटनगर धनकुटा इजलासको आयोजनामा धनकुटामा मेलमिलाप सम्बन्धी छलफल कार्यक्रम सम्पन्न भएको छ। सर्वोच्च अदालत मेलमिलाप परिषदको आर्थिक वर्ष 2075-76 को वार्षिक कार्ययोजनाले निर्दिष्ट गरे अनुसार छलफल कार्यक्रम गरिएको इजलासका रजिस्ट्रार शम्भु प्रसाद बरालले बताए। कार्यक्रममा मेलमिलापमा सरकारवालाहरूको भूमिका, मेलमिलाप विवाद, राज्यको नीति, मेलमिलापको नमुना, मेलमिलापमा पठाउन सकिने मुद्दाहरू, मेलमिलापमा प्रेषित, न्यायाधीशको भूमिका, मेलमिलाप प्रक्रियामा मुद्दा आउन सक्ने अवस्था लगायतका विषयमा उच्च अदालत विराटनगरकी न्यायाधीश निता गौतम दीक्षितले जानकारी गराएकी थिइन्। मेलमिलाप सम्बन्धी कानुनी व्यवस्थाका विषयमा इजलासका न्यायाधीश बबिता उप्रेती र मेलमिलाप सम्बन्धी सैद्धान्तिक अवधारणा विषयमा अधिवक्ता दीपक बुरागाईले जानकारी गराएका थिए।
डिभिजन वन कार्यालय भोजपुरले जिल्लामा पहिलो पटक वैज्ञानिक वन व्यवस्थापनको कार्यको थालनी गरेको छ। वनको वैज्ञानिक ढंगले विकास गरी स्थानीय उपभोक्ताको आर्थिक विकाससँगै वनलाई आयमूलक तवरबाट वृद्धि विकास गर्ने लक्ष्यले यस कार्यको थालनी गर्न लागेको भोजपुरका डिभिजनल वन अधिकृत फणिन्द्र पोखरेलले जानकारी दिए। जुन कार्यको थालनीका लागि बुधबार भोजपुरको अरुण गाउँपालिकामा रहेको वनचरे सामुदायिक वनका पदाधिकारी तथा उपभोक्ताहरूसँग वैज्ञानिक वन व्यवस्थापन कार्य योजना तयारी तथा कार्यान्वयन सम्बन्धी कार्यक्रम समेत गरिएको छ। कार्यक्रम मार्फत उपभोक्ता तथा पदाधिकारीहरूलाई वैज्ञानिक वनको अवधारणा तथा यसको फाइदाको विषयमा जानकारी दिइएको छ। उपभोक्ताहरूले वैज्ञानिक वनको फाइदाको विषयमा धेरै जानकारी पाएको प्रतिक्रिया दिएका छन्। जिल्लाका अन्य क्षेत्रका वनहरूमा पनि आगामी वर्षबाट यस्तो कार्यको थालनी गर्ने लक्ष्य रहेको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। तर धेरै सामुदायिक वनहरूले विधान तथा कार्ययोजना संशोधन नगर्दा भने समस्या रहेको छ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले तीन तहको सरकारले एक अर्कालाई विश्वास गरे मात्र गन्तव्यमा पुग्न सकिने बताएका छन्। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले धरानमा गरेको चेतनामूलक र्यालीका क्रममा उनले सो कुरा बताएका हुन्। मुख्यमन्त्री राईले प्रदेशका 6 जिल्लामा 10-10 किलोमिटरमा सडक सुशासनको अभ्यास गराउन डीपीआर तयार भइरहेको बताउँदै अहिलेको भद्रगोल असुरक्षित सडकलाई व्यवस्थित र सुरक्षित बनाइने पनि बताए। सडकको वर्गीकरण गरेर सङ्घ, प्रदेश र स्थानीय तहको जिम्मा लगाइने र त्यसले थप व्यवस्थित हुने उनको भनाइ थियो। ट्राफिक प्रहरीले सडक सभ्यता अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरणमा समुदाय प्रहरी साझेदारी सम्बन्धी अन्तर्क्रिया गरेको हो। सडकमा दिन प्रतिदिन दुर्घटना बढ्दै गएकाले त्यसलाई न्यूनीकरण गर्न छलफल आयोजना गरिएको प्रदेश 1 को प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी भीमबहादुर दाहालले जानकारी दिए। र्यालीमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। युथ क्रिएसन नेपालले नेपाल टुर्स पूर्वाञ्चल फेसन सो आयोजना गर्ने भएको छ। प्रदेश नम्बर 1 को इटहरी तथा आसपास क्षेत्र लक्षित फेसन सो मोरङको गोकर्ण रिसोर्टमा असार 27 गते प्रतियोगिता आयोजना गरिएको हो। फेसन सोमा युवा युवती दुवैलाई र्याम्पमा उतारिने युथ क्रिएसन नेपालका रवि लामाले बताए। फेसन सोका अवसरमा कमल खत्री लगायत ख्याति प्राप्त कलाकारहरूको प्रस्तुति समेत रहनेछ। फेसन तथा बुटिकका क्षेत्रमा पूर्व युवाहरूको रुचिलाई मध्यनजर गर्दै कार्यक्रम आयोजना गरिएको आयोजकको भनाइ छ।
प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकट्टेले काम गर्ने शैली परिवर्तन नभएसम्म दुर्घटना न्यूनीकरण नहुने बताएका छन्। राज्यले ठूलो लगानी सडकमा गरे पनि सडकको अवस्था र सडक दुर्घटनामा कमी नआएको उनले बताए। प्रदेश ट्राफिक प्रहरी कार्यालयको आयोजनामा भएको सडक सभ्यता अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरणमा समुदाय प्रहरी साझेदारी सम्बन्धी सम्मेलनलाई हेटौडामा सम्बोधन गर्दै मन्त्री जमरकट्टेलले ट्राफिक प्रहरीले पनि आफ्नो काम गर्ने शैली परिवर्तन गर्नुपर्ने बताए। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई जरिवाना मात्र गर्ने भन्दा पनि ट्राफिक नियमको बारेमा सचेतना फैलाउने काममा पनि अघि बढ्न आग्रह गरे। अझै पनि दुर्घटना न्यूनीकरण नहुँदा वर्षेनी धेरैले ज्यान गुमाउनु परेको उनको भनाइ छ। कार्यक्रममा प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक श्यामबहादुर बस्नेतले दुर्घटनाको तथ्याङ्क अनुसार नेपालमा दैनिक 7 जना व्यक्तिको सडक दुर्घटनामा मृत्यु हुने गरेको बताए। कार्यक्रममा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलाल, मनोहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेती, आन्तरिक मामिला मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, मकवानपुरका प्रमुख जिल्ला अधिकारी अस्मान तामाङ, जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक मुकेश कुमार सिंह, प्रदेश नम्बर 3 को ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख नवीन राज राई, नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष प्रताप विष्ट लगायतले दुर्घटना न्यूनीकरणको लागि ट्राफिक सचेतना अनिवार्य रहेको बताएका थिए।
पाल्पाको रामपुर नगरपालिकाले सबै छोरीहरूलाई स्नातकोत्तर तहसम्म निशुल्क शिक्षा उपलब्ध गराउने नीति ल्याएको छ। पाँचौं नगर सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख रमण बहादुर थापाले आर्थिक वर्ष 2076-77 पछि जन्मने सबै छोरीहरूलाई स्नातकोत्तर तहसम्म निशुल्क शिक्षा प्रदान गर्ने बताए। थापाले स्वास्थ्य संस्थामा बच्चा जन्माउने आमालाई बीमाको व्यवस्था गरिएको र छोरी जन्मिएमा 500 रुपैयाँ थप प्रदान गर्ने बताए। उनले लैङ्गिक समानता तथा समावेशीकरणको लागि उपभोक्ता समिति गठनमा 33% महिला अनिवार्य गर्नुका साथै प्रमुख पदमा कम्तीमा एकजना महिला हुनुपर्ने नीतिको कार्यान्वयन गरिने बताए। नगरपालिकाले खरको छानो रहित घरको लागि जस्ता वितरण, ग्रामीण क्षेत्रमा सडक ट्र्याक खोल्ने, कृषि आधुनिकीकरण, युवा स्वरोजगार, सडक स्तर उन्नतिका योजनासँगै सेवालाई प्रभावकारी बनाई गुणात्मक, भौतिक तथा संस्थागत पूर्वाधार तयारी गर्ने नीति लिएको छ। नगरपालिकाको आर्थिक ऐन 2076, विनियोजन ऐन 2076 तथा राजस्व नीति सर्वसम्मत रूपमा पारित गरेको छ। नगरपालिकाले चालु तथा पुँजीगत खर्च रकम गरी 67 करोड 35 लाख 22 हजार बराबरको बजेट 16 गते नगरसभामा प्रस्तुत गर्ने भएको छ।
धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 निगालेमा विगतदेखि ढाका बुन्दै गरेका 15 जना महिलाहरूलाई थप सिप प्रदान गर्न एक महिने पुनर्ताजगी तालिम दिइएको छ। 2075 सालबाट धनकुटामा स्थापना गरिएको एकीकृत समाज विकास नेपालले जिल्लाका विभिन्न क्षेत्रहरूमा ढाका बुनाई तालिमका साथै सिपमूलक विभिन्न खाले तालिमहरू सञ्चालन गर्दै आएको शाखाका जिल्ला कार्यक्रम संयोजक छत्रबहादुर श्रेष्ठले बताए। एकीकृत समाज विकास नेपालका कार्यकारी निर्देशक दीपक कार्कीले तालिम महालक्ष्मी नगरपालिका वडा नम्बर 8मा ढाका बुन्दै गरेकाहरूका लागि लक्षित गरिएको बताए। समुदाय स्तरका आर्थिक तथा सामाजिक रूपले पछि परेका विपन्न वर्गलाई उद्योग व्यवसायको माध्यमबाट आर्थिक स्तर वृद्धि गरी स्वरोजगार गराई गरिबी न्यूनीकरण गर्ने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको बताइएको छ। एकीकृत समाज विकास नेपालले दिएको एक महिने तालिम आफूलाई फलदायी बनेको तालिममा सहभागीहरूले बताएका छन्।
सिन्धुली जिल्लाको बीपी राजमार्ग, मध्यपहाडी लोकमार्ग लगायतका सडकहरू जोखिममा परेका कारण यातायातका साधनहरू वर्षायाममा सहज रूपमा सञ्चालन हुन कठिनाई भएको छ। जिल्लाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित पुष्पलाल मध्यपहाडी लोकमार्ग पूर्वी खण्ड अन्तर्गत हेवार भिरमा बगिरहने पहिरोले सडकमा यातायातका साधनहरू निर्बाध रूपमा सञ्चालन गर्न कठिनाई भइरहेको छ। खुकुलो माटो भिरबाट निरन्तर झर्ने कारणले सामान्य वर्षा हुँदा र हिउँदाका दिनमा समेत पहिरो चल्ने भएपछि पुष्पलाल मध्यपहाडी लोकमार्ग दुवै पूर्वी पहाडी क्षेत्रका विभिन्न गन्तव्यमा पुग्ने सवारी साधनहरू सञ्चालनमा कठिनाई भएको हो। सिन्धुली जिल्लाको पुष्पलाल मध्यपहाडी लोकमार्ग अवरुद्ध हुँदा राजधानी काठमाडौँबाट सिन्धुली, रामेछाप, खोटाङ, ओखलढुङ्गा, उदयपुर लगायतका जिल्लाका विभिन्न स्थानको गन्तव्यमा पुग्ने यात्रीहरूलाई छिटो छरितो रूपमा यात्रा गर्न असुविधा हुँदै आएको छ। सिन्धुली जिल्लाको सुनकोशी किनारमा 60 किलोमिटर दूरीमा अवस्थित पुष्पलाल मध्यपहाडी लोकमार्गको विभिन्न स्थानका पहिरो र अवरोधहरूलाई यथाशीघ्र हटाएर वर्षायाममा यातायात सञ्चालनका लागि भरपर्दो सडक मार्ग बनाउनु पर्ने देखिएको छ। यता सूर्य विनायक, धुलीखेल, सिन्धुली बर्दिवास सडकमा दैनिक रूपमा 3000 भन्दा माथिको संख्यामा बीपी राजमार्गमा सार्वजनिक यातायातको आवागमन बढ्न जाँदा साँगुरो सिंगल लेनको सडकमा ट्राफिक व्यवस्थापन गर्न समेत समस्या भएको छ।
इलाका प्रहरी कार्यालय कोल्टीले बुढी नन्दा नगरपालिकाको बडी मालिका होटलमा लुकाई राखेको जडीबुटी नियन्त्रणमा लिएको छ। शिव पादुका सब डिभिजन वन कार्यालय र इलाका प्रहरी कार्यालय कोल्टीको टोलीले बुढी नन्दा नगरपालिका वडा नम्बर 4 को कुरुबाट ल्याएको जडीबुटी बरामद गरेको हो। बुढी नन्दा नगरपालिका वडा नम्बर 4 कुरुबाट अवैध चोरी निकासी गरी सदरमुकाम मातडीतर्फ लैजाँदै गरेको अवस्थामा बुढी नन्दा नगरपालिकाको बिरसैनबाट बरामद गरेको प्रहरी नायब निरीक्षक शेरबहादुर कुवारले बताए। स्थानीय अङ्गराज उपाध्यायको होटलमा लुकाई राखेको 12 बोरा सेतक चिनी, 1 बोरा कटुको, 1 बोरा सुगन्धवाल लगायतको जडीबुटी प्रहरीले नियन्त्रणमा लिएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 10 बस्ने ठेकेदार गगन राई र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 बस्ने नारद गिरीलाई समेत पक्राउ गरिएको इलाका प्रहरी कोल्टीले जनाएको छ।
सुन्तला जात फलफुल जोन गुल्मीले जिल्लामा समूह सहकारीलाई 50% अनुदान सुन्तला र कागतीका बिरुवाहरू वितरण सुरु गरेको छ। नेपाल सरकार कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जिल्लामा स्वच्छ गुणस्तर उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले उक्त बिरुवाहरू वितरण सुरु गरेको सुन्तला जोन गुल्मीका प्रमुख डाक्टर मणिरत्न अर्यालले बताए। आगामी वर्षमा गुल्मी जिल्लामा सुन्तला र कागतीको प्रशोधन उद्योगले आवश्यक पर्ने कच्चा पदार्थ उद्योगलाई सहज रूपमा उपलब्ध गराउने कार्यक्रम अनुसार यसरी उक्त बीज बिरुवा वितरण गरिएको जोन प्रमुख अर्यालको भनाइ छ। अर्यालका अनुसार जिल्लामा उत्पादन हुने सुन्तलालाई ग्रेडिङ गरेर ए ग्रेडका सुन्तलालाई सार्क राष्ट्रमा निर्यात गरी दीर्घकालीन लक्ष्यका साथ व्यावसायिक सुन्तला कृषकहरूलाई अनुदानमा बिरुवा उपलब्ध गराइएको हो। सुन्तला उत्पादन विस्तारका लागि सरकारको 50% अनुदान सहयोगमा कलमी सुन्तलाका 8,000 र बिजु 10,000 गरी 18,000 सुन्तला र कागतीका 1,000 कलमी र 5,000 बिजु वितरण गरिएको छ। जिल्लामा बिजु बिरुवाको तुलनामा 80% कृषकहरूले कलमी बिरुवाको माग गरेका छन्। गुल्मीका 1267 हेक्टर क्षेत्रफलमा व्यावसायिक सुन्तला खेती गरिँदै आएकोमा हाल सुन्तलाको जोन स्थापना भएसँगै यहाँका कृषकहरू पनि थप उत्साहित बनेका छन्।
उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले निजी क्षेत्रको सहभागितामा बिना मुलुकको समृद्धि सम्भव नहुने बताएका छन्।
उद्योग वाणिज्य संघ इटहरीको 21औं साधारण सभा तथा भवन उद्घाटन कार्यक्रममा बोल्दै ढकालले सरकारलाई निजी क्षेत्रले सहयोग गर्ने र निजी क्षेत्रको सहयोग बिना सरकार अधुरो रहने बताए। उद्योगी व्यवसायीलाई व्यापार गर्ने सहज वातावरण सरकारले निर्माण गर्न सकेको खण्डमा मुलुकको राजस्वमा वृद्धि हुने साधारण सभामा सहभागी उद्योगी व्यवसायीले बताएका छन्। लगानी मैत्री वातावरण, व्यवसायीको लगानी सुरक्षाको ग्यारेन्टी गर्ने हो भने निजी क्षेत्रले स्थानीय स्तरबाटै सहयोग गर्न तयार रहेको बताएका छन्। व्यापारीको कर सम्बन्धीको समस्यालाई सरकारले ध्यान दिनुपर्ने निजी क्षेत्रले माग गरेको छ।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।